दर्शक श्रोताहरू, जब भुन्टी सिरियलमा अप्ठ्यारा र गाह्रो परिस्थितिहरू आइपर्छन् तब सुकुमाया आएर त्यस अप्ठ्यारो परिस्थितिमा परेका व्यक्तिलाई उद्धार गर्ने काम गरेकी हुन्छन्। हो साथीहरू, यति बेला भने पूर्णिमालाई व्यक्तिले मसँग विवाह गरेर आफ्नै बुपो श्रीमानसँग गई भनेर पछि गर्दै घरसम्म पुगेर पूर्णिमाकै घर वरिपरि लुकेर बसी पूर्णिमा जब बाहिर निस्किन्छन् तब त्यस व्यक्तिले पूर्णिमालाई समातेर तानेर घिसारी बोकेर लगेको हुन्छ। यही क्रममा पूर्णिमा चिच्याएपछि यता टोकलेले देखेका हुन्छन्। टोकलेले गएर चिरपटे दाउराले त्यस व्यक्तिलाई हानेको हुन्छ। टोकलेले केही परसम्म पूर्णिमालाई तानेर ल्याउन सफल भएका हुन्छन्। त्यसै क्रममा त्यही व्यक्ति उठेर पछाडिबाट आई दाउराले टोकलेलाई हिर्काई पूर्णिमालाई त्यसो गरी बोकेर लान सफल भएको हुन्छ। हो साथीहरू, यता टोकले भनी उठ्न नसकी छटपटिरहेको हुन्छ। यही क्रममा एकान्त सुनसान ठाउँमा एउटा ओडारमा लगेर पूर्णिमालाई लुकाएर राखेका हुन्छ। हो साथीहरू, यता पूर्णिमाको मुखमा पट्टी लगाई हात खुट्टा सबै बाँधेर एकान्त सुनसान बस्तीमा राखेको हुन्छ। यता टोकले भने सबै ठाउँमा गाउँ सहर भौतारिँदै पूर्णिमालाई खोज्दै सोध्दै हिँडिरहेका छन्। यसै गरी तीस व्यक्तिले पूर्णिमालाई तानेर लग्दै गर्ने क्रममा उता बाटामा बाटो छेकी सुकुमाया आइपुगेकी छिन्। हो साथीहरू, अब सुकुमायाले ती व्यक्तिलाई के के गर्छिन् होला त? यता भुन्टी भने भूपेन्द्रलाई स्याहार सुमार गरिरहेकी हुन्छन्। हो साथीहरू, यति बेला यता भूमिका र भुन्टीका देवर भाइ भीम भएर भुन्टी र भूपेन्द्रलाई निकै सताइरहेका छन्। यस्तो अवस्थामा साथ सपोर्ट दिएर सम्हाल्न पर्ने भीम भने यति बेला बाहिरी मान्छेको कुरा सुनेर निकै भड्किरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यति बेला भुन्टीलाई निकै दुःख दिइरहेका छन् भूमिका र भीमले। यता भूमिका पनि भुन्टीलाई सबै काम लगाई बसिरहेकी हुन्छन् भने यता भीमले पनि अब आफू अफिस नजानी भनिरहेका हुन्छन्। यस्तो कुरा सुनेपछि भुन्टीका ससुरा बुवाले भने भीमलाई निकै सम्झाएका छन्। हो साथीहरू, आफ्ना बुवाले छोरालाई निकै सम्झाएका हुन्छन्। जतिसुकै सम्झाए पनि भीम भने बुझ्नेसम्म प्रयास नगरेपछि अब भने दिगदार मान्दै बुवाले कहिलेसम्म यसरी हिँड्छस्, पछि सबै कुरा थाहा पाउँछस्, बल्ल सबै कुरा बुझ्नेछस् मलाई र दाईलाई भनिरहेका हुन्छन्। हो साथीहरू, अब भुन्टी नयाँ भागमा के के हुन्छ होला त यो हेर्नका लागि भने अर्को नयाँ भुन्टी भागलाई प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।